Hello everyone guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला गाइज। हामीहरू पनि एकदम ठिकठाक नै छौँ भन्नुपर्छ अहिलेसम्म। सो गाइज, आजको स्पेसल चाहिँ यो छ कि भ्लगमा गाइज, हामीहरू चाहिँ अहिले रेसुङ्गातिर जाँदैछौँ एकादशी मेलामा। आज कस्तो फिल भइरहेको छ हाम्रो दाई भाइ यताउति सबैजनालाई, साथीभाइहरूलाई यसो बताइदिउँ र होइन।
एकदम ठिक रमाइलो भइरहेको छ। बिहानको चिसो चिसो मौसममा अब तातो तातो चिया कफी खाएर अब हामी लगत्तै उपलक्ष्य दरबार आएका छौँ।
हजुर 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 हो,
कारणले गर्दा
रिसाउँदैन भने एउटा कुरा बनाऊ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि भने जस्तै होइन।
वाह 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 वाह।
हो, त्यस्तो चाहिँ गाइज। अब चाहिँ हामी दरबार पुगिसक्नु लाग्यो। आज हामीले चाहिँ गाइज भ्लग स्टार्ट चाहिँ यहाँबाट गरिरहेको छ राजदाईको घरबाट। सो तपाईँहरू देख्न सक्नुहुन्छ,
आज हामी तपाईँलाई रेसुङ्गाको सबै कुरा भ्युजहरू, टावरहरू सबै कुरा देखाउनेछौँ।
देखाउनेछौँ।
कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु।
सो मसँग चाहिँ विवेक दाई हुनुहुन्छ, पुरुषोत्तम भाइ चाहिँ उतातिर छ, वीरेन्द्र भाइ अनि सुजन भाइ, विश्वास भाइ, हामी सबै भएर आएका छौँ गाइज। सो अब चाहिँ हामी दरबारतिर आइसक्यो, भ्लग हेर्दै गर्नु भयो गाइज। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो होइन दाजुभाइहरू यहाँ आउँदै आइसक्नु भयो होइन। सो गाइज हामी चाहिँ अहिले दरबारतिर आइसक्यो होइन। अब यहाँ चाहिँ हामीले चिया, रोहित भाइले चाहिँ चिया बनाउन अर्डर दिइसकेका छौँ। भाइले चाहिँ चिया बनाइसकेका छौँ, हल्का जाडो मौसमको कारणले गर्दा। यस गाइज हामीहरू चाहिँ अहिले दरबारबाट माथि आइसक्यो होइन। अनि यहाँनिर चाहिँ हाम्रो भाइहरू पनि भेट्नुभएको छ, सिलुङ पोखराबाट भाइहरू पनि आउनुभयो रहेछ। भाइको नाम चाहिँ के अरे? अमृत राणा हो। ए ल ल ल, ठिक छ ठिक छ है। पछाडि पनि हाम्रो यता बेलपोखरातिरको भाइहरू पनि आउनुभएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ दरबारबाट माथि आइसक्यो। यहाँबाट चाहिँ घुम्टेसम्म हिँड्दै जान्छ, त्यसपछि चाहिँ गाडी पायो भने चाहिँ गाडीमा जानुपर्ने हुन्छ गाइस है। यता बहिनीले नाम भन्दै हुन्थ्यो, कताबाट आउनुभएको हो तपाईँहरू? हो ल ल, ठिक छ ठिक छ, युट्युबमा गर्छु। नै नै केही छैन केही छैन। सो गाइस चाहिँ जाडो जाडो मौसम छ, यस्तै छ गाइस। अहिले चाहिँ हाम्रो बिहानको होइन 7:30 बजिसक्यो। अहिलेको भ्यू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ कुहिरो लागेको छ खोलातिर, अनि यतातिर चाहिँ हल्का घामसाम लागिरहेको छ, त्यही नै हो। सो गाइस यो चाहिँ हाम्रो गुल्मी चारपालाको ठुलो पोखरा बजार हो है। ल एक सर्ट लिइहालौँ न अरू, ठुलो पोखरा बजार है गाइस। ल यस गाइस हामीहरू चाहिँ अहिले होइन ठुला चोरतिर आइसकियो है। अब यहाँबाट चाहिँ अझै घुम्टी जान चाहिँ अझै आधा घन्टा जति लाग्छ गाइस है। भाइहरू पछाडि छन्, ग्याङहरू तपाईँहरू देख्न सक्नुहुन्छ। रिजन भाइले को को आछ भनेर चाहिँ सोध्नु भएको थियो, म एकछिनपछि देखाउन चाहन्छु हामी को को ल सो गाइस हामीहरू चाहिँ होइन ढुङ्गे देउरालीतिर आइसक्नु लाग्यो। ल ल छिटो छिटो भाइ दुईजना, ल ल छिटो आऊँ है हाम्रो बहिनीहरू। अनि उता अमृत भाइहरू पनि आउँदैछन् है, तलबाट पनि ग्याङ आउँदैछ। जस आज चाहिँ एकादशी मेला बवाल नै हुनेवाला छ गाइस।
एक क्लिप हानिदिनु दाइ।
ल हाम्रो होइन अमृत भाइ पनि आइसकेका छन्। भाइसँग चाहिँ गाई चोएका दादाबाट भेट भएको के छ सन्चै छ।
ए दाइ नमस्ते गर्नु पर्यो दाइलाई।
ल ल नमस्ते गरौँ न।
जाम ल जाम, के कोही छैन राम्रो।
ए हाम्रो चौराटोतिर केटाहरू होइन, कुलदीप भाइहरू पनि आएर थियो नि त। ल के देख्न सक्नुहुन्छ केटाहरूसँग यसो भेटघाट गरेर चाहिँ हाम्रो चौडातिर ग्याङ पनि आइसकेको छ एकादशी मेला हेर्न, तपाईँहरू देख्न सक्नुहुन्छ। सबै ठिकै छ हजुर। सो गाइस हामी चाहिँ अहिले ढुङ्गे देउराली आइसक्यो होइन। यहाँ आएर चाहिँ हाम्रो यस ग्याङहरू चाहिँ एकदम ठुलो भइसक्यो। अनि यता भलाचोरतिरबाट पनि भाइहरू आउनु भएको छ, कोही चौडातिरबाट कोही थुम्कातिरबाट है। ल ढुङ्गे देउरालीतिर आइयो है गाइस। ल सुजन भाइहरू, विवेक दाइहरू सबैजना ढुङ्गे देउराली, ढुङ्गे देउराली। ल यो चाहिँ हाम्रो गुल्मी चारपालाको एकदम फेमस ढुङ्गे देउराली हो गाइस। यहाँ चाहिँ हाम्रो जे जाँदा आउँदा चाहिँ होइन जे ढुङ्गासुङ्गा चढाउने चलन छ है। र आज चाहिँ गाइस मेरो हल्का मलाई चाहिँ हल्का चिसो चिसो लागेको जस्तो महसुस छ, हल्का घाँटी पनि बसेको होला गाइस, त्यसको लागि चाहिँ म सरी माग्न चाहन्छु, राम्रो भोइस आएन होला। हामी जाने चाहिँ उहाँ हो गाइस, हो यहाँनिर ल रेसुङ्गा ठाउँ हेर्न सक्नुहुन्छ। ल ल केटा ल ढुङ्गा चढाइ ल। ल देख्न सक्नुहुन्छ गाइस, बाहिर ढुङ्गासुङ्गा चढाएर हिँडिरहेको छौँ। ल अब जय ढुङ्गे देउराली। सो गाइस हामीहरू चाहिँ अहिले होइन ठ्याक्कै भन्नुपर्दा फेदीबाट तल देउरालीतिर आयो, देउरालीबाट माथि, फेदीबाट तलनिर आइसक्यो है। ल ल नै नै त्यस्तो नभन, एउटा मिठो गीत गाऊँ त बरु। अरे ल ल भाइ एउटा मिठो गीत गाऊँ बरु।
सिमसिम पानी। हेलो
बरु चाहिँ कताबाट हो त नि? हेरे चारपाला कुन ठाउँबाट?
चारपालादेखि।
ए फर्सदेखि हो, फर्स। यस गाइज, हामीहरू चाहिँ अहिले घुम्तीतिर आइसक्यो है। अनि यहाँनिर चाहिँ हाम्रो हल्का नास्ता गरेर अनि जानुपर्ने छ। भाइहरू चाहिँ भित्रतिर छ अनि यतातिर भ्यूहरू देख्न सक्नुहुन्छ गाइज। अब यहाँबाट चाहिँ केटाहरूले गाइज होइन अब गर्जुरातिर जाऊँ भनिरहेको छ। अब के हुन्छ यस्तै छ, के गर्ने, साह्रै धुप भइरहेको छ, गर्मी बढिरहेको छ भन्नुपर्छ। ल गाइज, हामीले चाहिँ अब नास्ता गर्दैछ भाइहरू दाइहरू अनि पछि भाइहरू। ल यहाँ घुम्टेको होटलमा आएर नास्ता गर्नु लाग्यो। तपाईँहरू पनि एकछिनपछि आएर यतातिर नास्ता गर्नु होला।
आँसु भए पनि मुस्कान दिएर चढ, तिमी मेरै भए पनि भाडा दिएरै झर।
चढ तिमी मेरो अरे भए पनि भाडा दिएर चढ। वा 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 वा।
वा वा वा।
सो गाइज, हामीहरू चाहिँ अहिले भँगारीतिर आइसक्यो होइन। अहिले चाहिँ हामी यो के अरे आइसमा चढिरहेको छ। यहाँबाट चाहिँ जोरदार त होइन, यहाँबाट चाहिँ तम्घासतिर जानुपर्ने हुन्छ। सालको पात टिपेर पानी यस गाइज, हामीहरू चाहिँ अहिले योपालि चाहिँ होइन रेसुङ्गा जानको लागि तम्घासबाट आएको। यो आइसमा चाहिँ होइन भाइहरू चाहिँ उतातिर छन्, तम्घास जानको लागि चाहिँ आएको अरे। जाउँ ल भयो केटा, हाम्रो त्यही नै पे गरियो होइन। ल ल तम्घासतिर आयो। ल अब यता रेसुङ्गातिर जाऊँ भनौँ। ल गाइज, हामी चाहिँ अहिले भगवती मन्दिरबाट तल आइसक्यो होइन। यहाँबाट चाहिँ मेरो हल्का ब्याङ्कमा काम छ, यसो एटिएमहरू निकाल्न अनि चेकबुकहरू सबै निकाल्न छ होइन। पैसा पनि निकाल्न छ भनौँ न, त्यस्तै मिल्छ मिल्न चाहिँ। सो दाईहरू चाहिँ पछाडि आइरहनु भएको छ।
हामी चाहिँ अब यहाँ ब्याङ्कमा गएर होइन सानो काम सकाएर हामी चाहिँ पार्कतर्फ लागिन्छ।
त्यही हो, त्यही गाइज। अहिले चाहिँ हामी तम्घासतिर किन आइयो भन्दा अहिले चाहिँ हामी गोर्जुरतिर जानुपर्ने हुन्छ गाइज। त्यही भएर चाहिँ हामी तम्घासतिरबाट आएको।
यस गाइज, अहिले चाहिँ हामी बस पार्कभन्दा माथि आइपुग्यो। अब यहाँबाट चाहिँ यसो ब्याङ्कमा पनि जानुपर्ने हुन्छ गाइज है। सो तम्घासतिरको बजारको सानो भ्यू तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म साइन रेसुङ्गा ब्याङ्कमा जानुपर्ने हुन्छ गाइज। अनि ब्याङ्कको सानो काम बनाएर अनि फेरि माथितिरको बाटो गर्जुरातिर निक्लिनु पर्ने हुन्छ त गाइज। ल ओके।
सो गाइज, म चाहिँ होइन साइन रेसुङ्गा ब्याङ्कबाट चाहिँ निक्लिसकेँ अनि चेकहरू खाताहरू लिएर अब यहाँबाट चाहिँ हामी रेसुङ्गातिर जानुपर्ने हुन्छ। साह्रै लेट भइसक्यो भाइ, लास्टै लेट भयो भयो जाउँ। ल केटाहरू रिसाएको होला नि होइन, तर लेट भयो। यस गाइज, हामीहरू चाहिँ होइन उता मेरो चाहिँ हल्का एटिएममा काम बनाएर अनि यता फर्किसक्यौँ। अब चाहिँ बस पार्कतिर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी माथि गौरतिर जानेको बाटो चाहिँ छ अरे गाइज। अनि त्यहाँबाट चाहिँ माथि माथि हुँदै हुँदै उकालो लाग्नुपर्ने हुन्छ गाइज। अब त घाम पनि लागिसक्यो। तम्घासतिर पनि घुमियो, रेसुङ्गातिर चाहिँ गोडेकोटतिरबाट चाहिँ हामी गएन गाइज। योपालि चाहिँ होइन यतातिर आएको अरे। यसो गर्जुरातिरबाट पनि जाउँ कस्तो छ भनेर यसो होइन फर्स्ट टाइम भिजिट गरिरहेको अरे यो गर्जुराको बाटो। अहिले चाहिँ गाइज त्यही हो, जिल्ला प्रशासन कार्यालयबाट, यो गुल्मीको जिल्ला प्रशासन कार्यालय यो चाहिँ यहाँबाट चाहिँ माथितिर जानुपर्ने हुन्छ।
यस गाइज, अहिले चाहिँ हामी तम्घास बजारबाट माथि गर्जुरा जाने बाटोमा आइयो। यहाँ चाहिँ हामी हिँड्ने क्रममा चाहिँ हाम्रो जीप भेटियो रिजर्भवाला, अनि जीपमा चाहिँ हामी बसिरहेको है त हजुर। ल बेस रमाइलो भयो।
सो फाइनली गाइज, हामीहरू चाहिँ अहिले होइन यता रेसुङ्गा पार्कतिर पनि घुम्न आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भाइहरूले चाहिँ फोटोसोटो खिचाउँदैछन् होइन। अनि यसो रेसुङ्गा पार्कतिर पनि आज घुमेर जाऊँ भनेर आज चाहिँ अर्को बाटो आएको अरे हो। ठिक छ, भ्यू राम्रो आयो नि होइन? हजुर ल म भ्लग बनाउँदैछु भाइ। यहाँबाट भित्रतिर जान के गर्ने केटा हो? सो गाइज, अहिले चाहिँ हामीले होइन यता टिकटहरू काट्न लागेको छ। टिकटको चाहिँ प्रति व्यक्ति 50 रहेछ है। यतातिर चाहिँ ल देख्न सक्नुहुन्छ फोटोग्राफीहरू यताउता गर्नको लागि चाहिँ होइन यहाँनिर छ रेसुङ्गा पार्क। अनि दिदी चाहिँ बस्नुभयो, दिदीले यसो हाई गर्नुहोस् सोध्नुहोस्। ल दिदी लजाउनु भयो है, ठिक छ। ल उलेर आऊ। ल को को आउनु भएको छ गाइज यतातिर होइन, हजुरहरूले कमेन्ट गर्नु होला। आइसकियो घुमेर जाउँ भनेर हामीले पनि टिकट काटेर हेरेर। ल मेरो भाइ चाहिँ पछाडि आउँदैछन्। त्यसो राम्रै बनाएको रहेछ आउँदै।
अब हामीहरू चाहिँ हल्का माथि माथि आइसक्यो भाइ र म, अनि रोहित भाइहरू चाहिँ उतातिर छन् होइन त। यस्तै छ, जो साह्रै नै रमाइलो रहेछ, साह्रै नै राम्रो। अरू फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल ल ठिक छ ठिक छ। हेर्नु पर्छ त्यसको। आहा, हल्का गर्मी गर्मी पनि मौसम छ, त्यसमाथि पनि यस्तो रमाइलो ठाउँमा घुम्न आएको छ, जो साह्रै मजा आइरहेको छ। ल गाई चाहिँ त दाईहरू चाहिँ पिङसिङ खेल्नु भएको छ, अनि यहाँनिर चाहिँ फोटोसोटो खिचाउने कार्यक्रम भइरहेको रहेछ। ल यसो उतातिर पनि जानुपर्छ है। ल जाऊँ न जाऊँ गाइज। ल ल को को घुम्न आउनु भएको छैन तपाईँहरूले यो भलक हेरेर आउनु होला है त हजुर। ल ल जाऊँ जाऊँ। यो पोखरीमा त पानी चाहिँ छैन त हो। ल गाइज हाम्रो टोली चाहिँ यता हिँडिरहेको छ है। ल यो चाहिँ भाइरल ठाउँ नै भन्नुपर्छ क्या यो खरको ऊ चाहिँ होइन, जस धेरैजनाले फोटोसोटो खिचाउनु भएको त्यसमा चाहिँ अरू हामीले पनि खिचाउनु पर्छ कि भन्ने चाहिँ सोचिरहेको हो। यता चाहिँ हाम्रो मगर्ने सल्टिनीहरू आइरहनु भएको छ है, अनि भाइहरू चाहिँ यहाँनिर छन्। ल रेसुङ्गा पार्क होइन, यसो माथितिर पनि गएर आउनुपर्ने हुन्छ गाइज। गाइज हामी चाहिँ पिङ खेल्न लाग्यो है। सो यहाँको पिङ सिङ खेल्न लाग्यो गाइज। ए मेरो कहाँ पुगिन्छ हामी त।
डर लाग्छ है।
ल ल ल वर्षे उमेरैमा म पनि झिल्के हुँदो अहिले पो बुढो भए। ओहो गाइज खतरा रमाइलो भइरहेको गाइज।
भोलि आउनु पर्यो हामी भ्लगमा।
आउँछ आउँछ। ओहो ल गाइज
खतरा मजा आइरहेको।
ओए हामी रेसुङ्गा जान्दैनौँ आज, हामी यतै खेल्छौँ है, हामी रेसुङ्गा जाँदैनौँ, यतै हल्लाइदिएर बसिरहेको नि।
अझै 4-5 चोटि हल्लाइदियो, 4-5 झोलले हल्लाउनु, 3-4 जना हल्लाउनु, 3-4 जनाले।
ओहो गाइज ल खतरा मजा आयो यार। ओहो गाइज म उभिरहेको छु। ल गाइज खतरा मजा आयो गाइज। ल ल ल हामीहरू चाहिँ पिङ चढिसक्यो होइन, पिङ चढेर मजा लिइसक्यो। अब चाहिँ भाइहरू झर्दैछ, अब अर्को टोली चाहिँ चढ्दैछ। ओ रोहित तिमी चढिसक्यो, तिमी झरिहाल। ल अब हाम्रो चाहिँ अर्को टोलीहरू चढ्दैछ। ल है गाइज, ल भाइहरू चाहिँ पिङ खेल्दैछ, हामी चाहिँ खेलेर आइसक्यो अरे। ल ल ल ल ल यस यो पिङ चाहिँ मजाको रहेछ। कहाँ गीत बजिरहेको छ गाइज है, कपिराइट लाग्यो भने चाहिँ जे हुन्छ। I love Resunga अरे। ल हामी अघि चाहिँ त्यो पिङ पनि खेलेर आयो। ल सो गाइज हामीहरू चाहिँ अब होइन पिङ सिङ पनि खेलियो, अनि यताको यो पुसमा पनि पिङमा पनि इन्जोय गरियो। माथितिर चाहिँ अघि गएर आएको गरेको। अब चाहिँ यसो भाइहरूले यो एकदम भाइरल ठाउँ होइन, चराको गुँड जस्तो हो भन्छु म चाहिँ यसलाई होइन, के यसको नाम त, जुन यो छाप्रीमा चाहिँ यसो भाइहरूले फोटोसोटो खिचाउँदैछन् गाइज है। ल दामी, ल सही छ बोज। यस गाइज हामीहरूले चाहिँ यो अघि होइन ऊ त्यो ठाउँबाट चाहिँ फोटोसोटो खिचाएर हेरेर अहिले चाहिँ फेरि माथितिर घुम्न आइरहेको छ होइन। यहाँनिर चाहिँ भ्यू ल्याउनु पऱ्यो थोरै, अनि त्यसपछि चाहिँ हामी रेसुङ्गातिर जानुपर्ने हुन्छ है। यसो बहिनीले चाहिँ यसो गिटारसित लिएर फोटो खिचाउँदैछन् गाइज, ल देख्न सक्नुहुन्छ। ल
छोप्न त सिकाऊ, सर्वप्रथम त छोप्न सिकाऊ ठिक।
जाऊँ, ल ल जाऊँ जाऊँ, छिटो लेट हुन्छ हामीलाई चाहिँ होइन। सो गाइज अहिले चाहिँ हाम्रो विश्वास भाइले गिटार बजाउँदै बजाउँदै मिठो धुन छोड्दै छोड्दै होइन गरिसकेका छन्। अब हामी चाहिँ यसो भाइहरूलाई वेटिङ गरेर यहाँबाट जानुपर्ने हुन्छ। अझै आएनन् केटाहरू, किन आएनन् कि यति बेलासम्म हेर्थ्यो। यो चाहिँ बच्चाहरूको रहेछ है। ल हजुर के हुन्छ अरे? ल तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले माथितिर आइसक्यो है ऊहरू। र खोइ त्यो भाइहरू कहाँ गयो त फेरि? ल गाइस मुटु दिने कहानी त भन्न सक्दिन तिमीलाई छाडेर जान सकिन, बुझ्नेलाई नबुझ्नेलाई
यस्तो के भजन त
यस गाइज, हामीहरू चाहिँ अहिले होइन रेसुङ्गा पार्क घुमेर ओरेर अहिले फेरि यता अब चाहिँ हामी रेसुङ्गा पोखरीतिर जाने बेला भइसक्यो होइन। पोखरीतिर घुम्नको लागि यस टावरतिर जान चाहिँ के गरिन्छ, अब चाहिँ यो बाटो चाहिँ रेसुङ्गा जाने बाटो हो। यो चाहिँ पार्क भइहाल्यो होइन। गर्जुराबाट ठ्याक्कै साइडमा रहेछ, म्याप पनि रहेछ नि त है।
म्याप पनि त रहेछ यहाँ त।
ल सही हो सही हो, गाडीहरू हिँडिरहेको छ। ल ए यसलाई रोक्नु पर्यो नि त। ल अब हामी चाहिँ एकछिन पछि गाडी पायो भने चाहिँ त्यहाँबाट उहाँसम्म चाहिँ गाडीमा आएको ओरेको जिपमा, यहाँबाट पनि पायो भने चाहिँ फेरि जानुपर्छ।
गाडी आएको सत्य गइहाल्छ कि।
त्यही नै हो गाइज होइन। पार्कबाट चाहिँ अहिले ओह्राइसकियो है।
कहाँ जाउँला?
सो फाइनल्ली गाइज हामीहरू चाहिँ रेसुङ्गा आइसक्यो होइन। एकादशी मेला यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गुल्मीको एकादसी मेला रेसुङ्गा आइसक्यो ओरेर। ल रेसुङ्गा यही नै हो है गाइज। ल तपाईँहरू हाम्रो आज होइन रेसुङ्गा जो जो नआउनु भएको छ होइन महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै भिड छ, जस्तो रमाइलो छ माहौल है। यहाँ चाहिँ सेम मुस्ताङमा जस्तो रहेछ त है। ल ल ल मुस्ताङमा जस्तो छ है, कागबेनी मुस्ताङमा जस्तै। ल गाइज हामीहरू चाहिँ अघि गाइज उताबाट चाहिँ आइसमा आएको ओरेको होइन। अब अहिले चाहिँ यतातिर यसो सपिङहरू गर्नु पऱ्यो अनि सो त्यसले गर्दा नि है। ल यतातिर चाहिँ बजार लागिरहेको छ। अञ्जना बहिनी आउने भन्दैन अहिलेसम्म कता हिँड्ने खै? ल जाउँ त छिटो। ल एकादशी मेला गाइज यता चाहिँ हाम्रो होइन गेम चलिरहेको रहेछ, खोइ के को यसो हामी पनि हेरौँ न त होइन अरू अरू। ल है ल ल हानिहालौँ त। सानोमा चरा त हानिन्थ्यो गुलेलीले, यो हान्न चाहिँ अलिक गाह्रै हुन्छ है। ल ल ल हानिहालौँ त, कसले हान्नुहुन्छ गाइज? ल ल हाम्रो चाहिँ भाइले हान्दै हुनुहुन्छ। ओए भान्जा तिमी पनि आयो खोइ त, अरे मामालाई बिर्सेको। ल रोक रोक ल ल सो गाइज एकछिन है हजुर एकछिन है। ल हाम्रो रेसुङ्गा मेलामा आयो गेम चल्दैछ।
यस गाइज, यो चाहिँ हाम्रो गुल्मी उर्लेनीको होइन पञ्चेबाजा टिम हो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ साह्रै राम्रो लाग्यो। जुन हाम्रो बाजा बजाउने तरिकादेखि लिएर होइन नाचगान एकदमै राम्रो लाग्यो है।
ल गाइज हेर्नु है साह्रै रमाइलो छ।
हजुरहरूलाई कस्तो लाग्यो पनि कमेन्ट गर्नुहोला। अनि गाइज भ्लग चाहिँ धेरै लामो हुने कारणले गर्दा चाहिँ म यहीँनिर नै एन्ड गर्न गइरहेको छु है। अर्को भ्लग, नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ गाइज, त्यो भ्लगमा हेर्नुहोला भन्दै मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनाले धेरै धेरै धन्यवाद दिँदै जय नेपाल। Thank you so much हजुर।
Yeah.